दर्शकवृन्द, अहिले हामी उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 10 बोक्सेमा रहेको एउटा यो हामीले चाहिँ बस्नेत बाटो भनेर चिनिरहेको छौँ, तर बाटो यसको यथार्थ के हो? मसँग हुनुहुन्छ उदयपुर जिल्लाको बौद्धिक व्यक्तित्व, तिरुगा जनता बहुमुखी क्याम्पसको पूर्व क्याम्पस सञ्चालक समितिको अध्यक्ष तथा यस विद्यालयमा लामो समय तिरुगा माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुभएको, जिल्ला शिक्षा अधिकारी हुनुभएको, लामो इतिहास बोकेको व्यक्तित्व हुन्छ र यो तिरुगा नगरपालिकाका सर्जक, उदयपुरको हाम्रो सम्पत्ति पनि हुनुहुन्छ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा को वडा नम्बर 10 बोक्सेमा रहेको सरकारी कार्यालय जिल्ला प्रशासनभन्दा अलिकति 200 मिटर उत्तरतर्फ रहेको यो पुरानो बाटो के हो, अलिकति प्रश्न पार्दैन बिरेन्द्र बस्नेतज्यू?
यसमा त्यो बाटोको कुरो गर्दा के छ भने यो 2028 सालमै यहाँ नापी हुँदाखेरि नै त्यो बाटो छोडिएको थियो र त्यो बाटो अहिलेसम्म जस्ताको तस्तै छ त्यो 28 सालदेखिको।
अर्को कुरा मैले अलिकति तपाईँले त्यता जानुभन्दा अगाडि तपाईँ यो अहिले जुन बसिराखेको ठाउँमा चाहिँ कति सालमा आउनुभएको तपाईँको घरमा निवासमा कति सालमा बसेको छ अरे?
यहाँ त हामीहरू 22 सालमै आयो।
22 सालमा आउनुभएको।
22 साल
22 सालदेखि आउनुभयो भनेपछि 22 सालतिर यहाँको बोक्सेको मान्छेहरू कुन बाटो हिँड्थ्यो? यही अगाडि भएको बाटो त पक्कै होइन, यही पछाडिको बाटो, त्यही बाटो थियो।
होइन, यो त होइन, यो त त्यही बाटो हिँड्यो।
त्यो बाटो 22 सालमै तपाईँले थाहा पाउनुहुन्छ। त्यहाँदेखि त्यो बाटो कहिलेसम्म चल्यो?
22 सालमा हामी यहाँ आयौँ अनि बाटो थिएन यहाँ। 28 सालमा नापी आयो
हजुर,
यो ठाउँमा, अनि नापी आउँदाखेरि त्यो चाहिँ नै बाटो हामीले गऱ्यौँ, बनायौँ।
त्यो कायमको बाटो। अब त्यो बाटो छँदैछ, त्यो बाटो पछाडि यो अगाडिको बाटो जुन यो सगरमाथा लोकमार्ग छ, गाईघाटदेखि दिक्तेलको 133 किलोमिटरको बाटो यो पर्छ।
बाटो त्यो
यो बाटो कति सालमा बन्यो, के भयो यो अलिकति?
यो त मनमोहन अधिकारी प्राइम मिनिस्टर भएका बेला त्यतिखेर शिलान्यास गरेको बाटो हो।
51 सालमा बनेको, शिलान्यास भएपछि त्यतिखेर 51 पछाडि बन्यो। त्यस पछाडि यो पछाडिको बाटो ओझेलमा पऱ्यो, तर मान्छे हिँडिरहेको थिए।
उज्यालो पर्यो, मान्छे प्रशस्त हिँड्छ, त्यो पारी जाने मान्छेहरू यता जाने मान्छेहरूलाई त्यही बाटो हो है।
ल,
बडो
बारी जाने कुरा पनि यता बस्ती बढ्नु पऱ्यो नि त, विकास हुनु पऱ्यो नि त। त्यसो भने तपाईँको घर पछाडिको बाटो पनि हो, तपाईँहरूलाई यो बाटोभन्दा यही सुरक्षित पनि छ।
यता पनि यता बढ्दैछ, बस्ती बढ्दैछ, यही सुरक्षित छ।
यो बाटो किन यसरी व्यवस्था पऱ्यो जस्तो लाग्छ? एउटा तपाईँ बौद्धिक व्यक्तित्व उदयपुरको यत्रो नेतृत्वमा बसेर आउनु भएको मान्छे के कसरी पछाडि पऱ्यो जस्तो लाग्छ?
यसमा त्यति मान्छेहरूको ध्यान गएन। यहाँ बस्ने मान्छेहरूले पनि जति लाग्नुपर्ने हो त्यति नलागेको देख्छु म। अनि अब नेताहरू नभएका त होइन, नेताहरू छन्, तर के छ भनेदेखि अन्त अन्तैको काममा नेताहरू पनि व्यस्त रहने र आफ्नो ठाउँको चाहिँ ओझेल परेर रहेको, बत्तीको मुनि अँध्यारो जस्तो भएर चाहिँ रहेको अवस्था छ।
भनेपछि लाजको पछाडि भनेको जिल्लाको सरकारी कार्यालयहरू सबै छेउमा छ, तर त्यही कार्यालयहरूले चाहिँ व्यवस्था गर्यो। ल ठिक छ, त्यसो हो भने तपाईँको माग या तपाईँको चाहना चाहिँ के हो त्यो बाटोको बारेमा?
त्यो यो बाटो को लागि चाहिँ नै बरगाछीबाट करमगाछीसम्मको
कति किलो? आधी किलो, 500 मिटर
500 मिटर होइन,
कति छ जम्मा?
यो चाहिँ
1 किलोमिटर छ? दुई त छैन, दुई छैन, 1 किलोमिटर हो, 1-1.5 किलोमिटर।
1.5 किलोमिटर छ, अलिक थोरै 1.5 किलोमिटर
ल ओके। यो यति बाटो यो तिरुगा नगरपालिकाले या प्रदेश सरकारले सङ्घीय सरकारले कालोपत्री गरिदिएर कि के जान्छ, के घाटा हुन्छ त?
एकदम उत्तम हुन्छ। तर त्यो चाहिँ अहिलेसम्म हुन सकेको छैन, दुःखको कुरो हो। अब सारा नगरपालिकाले पनि धेरै ठाउँमा चाहिँ नै गरिसकेका छ, कालोपत्र गरिसकेका छ, तर यो ठाउँमा अहिलेसम्म ग्राभेलसम्म भएको छैन।
यदि यो बाटो चासो लिएन, कालोपत्री गर्यो,
त्यस्तो अवस्था छ।
स्तर उन्नति
मान्छे बढ्दो छन्, घर बन्दैछन्, अहिले पनि घर बन्दैछन्।
यो बाटो कति मिटरको हो? नालीसाली पनि छैन, कति मिटरको हो?
यो चाहिँ हामीले 8 मिटरको बाटो छोडेको छ।
8 मिटरको बाटो छ। ल ठिक छ। यदि यो बाटो कालोपत्री भने के के सम्भावना छ?
होइन, यसमा त यो उता यता बरगाछी, यो यहाँ एउटा बरगाछी छ, यहाँ अहिले पुल बनेको छ, भर्खरै पुल बनिसक्यो यो काली खोलामा, यहाँ माथिबाट पुल बनाएको छ।
बस्ती पर्छ।
त्यो हेर्नुभयो कि हेर्नु भएन तपाईँले? अहिले हेर्नु भएको छैन भने अहिले गएर हेर्न सकिन्छ। र त्यताबाट पनि मान्छेहरूको आवत जावतको चाहिँ यो माथिल्लो भेगबाट आउने मान्छेहरूलाई चाहिँ आवत जावत खुलेको छ।
बाटो भएको होइन, सबै मान्छे उता हाइवे पनि यता हिँड्छ। ल अर्को कुरा गरौँ, तपाईँहरूले यो टोल विकास कुन टोल विकास समिति हो, यसको अध्यक्ष को छ? तपाईँहरूले औपचारिक रूपमा तिरुगा नगरपालिकाको वार्ड नम्बर 10 को पूर्व अध्यक्ष प्रकाश खड्का र अहिलेको वर्तमान अध्यक्ष किरण पाण्डेहरूलाई औपचारिक रूपमा पत्र पठाउनु भएको छ, चिठी गर्नुभएको छ, के गर्नुभएको छ?
मौखिक चाहिँ कुरा भइरहेको हो यो बाटो।
को अध्यक्ष? टोल विकास कुन समितिमा पर्छ यो टोल विकास कुन टोल विकासमा
हजुर, करमगाछी टोल विकास
को अध्यक्ष? ठिक छ। ल अब तपाईँ त अब उदयपुर जिल्लाको हामीले बौद्धिक व्यक्तित्व, शैक्षिक शिक्षित वर्ग पनि पर्नुहुन्छ, तपाईँको स्वयं आफन्तै तिरुगा नगरपालिकाको मेयर हुन्छ अहिले बसन्त बस्नेतज्यू, उहाँलाई तपाईँले कहिले अनौपचारिक औपचारिक रूपमा भन्नुभएको छ या आग्रह अनुरोध गर्नुभएको छ?
एकजना सम भट्टराई हुनुहुन्छ। भनेको छ, भनेको छ।
के भन्नुभएको छ बसन्त बस्नेतले?
अब अहिले चाहिँ 1 करोड रुपियाँ परेको छ भनेर चाहिँ बसन्त बस्नेतलाई मेयरलाई कुरो गर्दाखेरि, भतिजोलाई कुरो गर्दाखेरि 1 करोड रुपियाँ त्यो बाटोलाई परेको छ भन्दाखेरि त्यो के रहेछ भने त्यो 1 करोड त परेको ठिकै रहेछ, तर त्यो होइन, यो नगरपालिका, यो यसबाट यो सङ्घीय यो होइन, उसबाट प्रदेश सरकारबाट।
तपाईँको भतिजो कुन सङ्घीय सरकार कि प्रदेश सरकार?
तर के छ भने त्यो चाहिँ यो बर्गाछीभन्दा माथितिर आउन सक्दैन, ती नै सकिन्छ, त्यो रकम ती नै सकिन्छ, यतातिरको बाटोमा टचै गर्दैन, छुँदै छुँदैन, त्यो रकमले हुँदैन।
ए तलतिर रहेछ। छुँदैन, भ्याउँदैन।
अब आउने दिनमा चाहिँ नि यसमा सबै लागिमिली गरेर चाहिँ नि यो बाटोको निर्माण गर्नुपर्छ, यसलाई कम्प्लिट गर्नुपर्छ भन्ने एउटा हामीले चाहिँ हाम्रो चाहिँ माग छ।
माग हो। अन्तमा अब तिरुगा नगरपालिका भनेको गाईघाट बजार मात्रै होइन, के अरे तिरुगा नगरपालिका भनेको तिरुगा नगरपालिका 15 नम्बर खाबु छाम्नी पनि हो, दमौटी पनि हो, उता जाल्पा चिलाउने पनि माथि होइन वास डहर पनि हो। तर यो रौता जोड्ने यो जुन कर्मगाछीदेखि यो बाबरी हुँदै यो बेलदमन हुँदै निक्लिने बाटोको बारेमा तपाईँको के भनाइ छ, चासो चिन्ता?
होइन, त्यो बाटो निर्माण हुनुपर्छ मलाई लाग्छ। त्यो बाटो अब डहरबाट रौतासम्म जानेको पनि बजेट परेको छ भन्ने सुन्छु म है। अनि यहाँबाट बाबरी यो के भन्छ बाबरी हुँदै बेलदोमान हुँदै त्यो बाटो चाहिँ नि माथिसम्म चाहिँ नि भयो भने धेरै सहजता र धेरै राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
बेलदमन सबै ठाउँको विकास हुन्छ।
सबै ठाउँको विकास हुन्छ।
हस्, धन्यवाद। दर्शक पनि हामीसँग हुन्थ्यो उदयपुर जिल्लाको बौद्धिक व्यक्तित्व हाम्रो अभिभावकज्यू बिरेन्द्र बस्नेतज्यू हुन्छ। यहाँले आफ्नो प्रतिक्रिया राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।